हामीले सिक्किमलाई प्रस्तुत गर्दा त टिस्टा, रङ्गीत र कञ्चनजङ्घा हो।
हजुर,
यो तीनवटा कुरा हामी प्रस्तुत, यो तीनवटा कुराले हामी सिक्किमेलाई चिन्छ।
चिनाउँछ। हजुर
र त्यो गर्दा अन्त जहाँ बग्छ टिस्टा रङ्गीत है, जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, जुन कञ्चनजङ्घाको माला छ त्यो असीम छ। टिस्टा रङ्गीतले हाम्रो कति जमिनहरू सिँचाइ गरेको छ, पिउने पानी प्रोभाइड गरेको छ, धेरै कुरोको सुविस्ता हामीलाई दिएको छ। र यिनीहरूकैलाई नै गीतमा हालौँ भनेर मैले जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, अनि यही हो हाम्रो धनको देश, तपोवन होस् प्यारो सिक्किम।
हजुर,
सिक्किम यस्तो जग्गा हो जहाँ चाहिँ ऋषिमुनिहरूले तप गर्ने जग्गा हो, तपोवन हो सिक्किम भनेको। त्यो लगाएर र त्यस्तो प्रकारले यो गीत लेखियो। र मलाई गीत लेख्नु झन्डै 2 बेलुकी लागेको थियो। त्यो भाइले आधा घन्टामा म त त्यो गीतलाई सङ्गीतबद्ध गरेको हो, दुष्यन्त लामाले सङ्गीतबद्ध गरेको हो यो गीत।
गाए गाउनुभयो।
हामीले खेल्न पायौँ, ढुकुमुकु खेल्न पायौँ, गेगे रानी भन्ने खेल्न पायौँ होइन। अन्त त्यो के भन्छ त्यो उफ्रिनेलाई अमराइट भन्छ, अमराइट भनेको सायद अमराइट भने एमआई राइट भनेको हो, एमआई राइट भनेको होला।
Right, am I right?
त्यस्तो खेल्यौँ, लिङ्गेपिङमा चढ्यौँ। त्यस्तो जुन कुरो चाहिँ आजकलको नानीहरूले खेल्न पाएनन्, त्यो प्रायः जस्तो नानीहरूलाई त्यो खेलबारे ज्ञान पनि छैन, उनीहरूले देखेनन् पनि, बुझेनन् पनि, अनि त्यसले गर्दा उनीहरूले खेल्नु पाएनन्। तर म भन्छु हामी चाहिँ भाग्यशाली हौँ।
Beyond statehood, from kingdom to constitution and everything in between. यस थिममा हामीले विभिन्न विभिन्न व्यक्तिहरूको इन्टरभ्युजहरू हजुरहरूको सामु ल्याइरहेका छौँ, वार्तालापहरू ल्याइरहेका छौँ, एमिनेन्ट पर्सनालिटिजहरू जसको भूमिका र योगदान सिक्किममा एकदमै ठुलो र महत्त्वपूर्ण छ। हामीले आज भने हजुरहरूको सामुमा एक विशेष व्यक्तित्वलाई लिएर आउँदैछौँ। आज मई 16 पनि हो र मई 16 को दिनमा हामी सबै राज्यवासीलाई स्टेटहुड डेको हार्दिक शुभकामना दिँदै आजको यो कार्यक्रम सुरु गर्दैछौँ र आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ सर सानु लामा। सर सानु लामा उर्फ जीएस लामा, उहाँ एक लेखक हुनुहुन्छ, राइटर हुनुहुन्छ, सँगसँगै उहाँले गीतहरू लेख्नुभएको छ, उहाँले कविताहरू लेख्नुभएको छ। अनि उहाँको जुन चाहिँ प्रोफेसन छ, पेसा छ, उहाँले धेरै वर्षसम्म उहाँले इन्जिनियरको रूपमा सेवा पनि पुर्याउनु भएको छ सिक्किम सरकारमा। अनि त्यसको बादमा उहाँले 3वटा सर्ट एन्थोलोजिस पनि पब्लिस गर्नुभएको छ, जुन चाहिँ इङ्ग्लिस, नेपाली, उर्दू, आसामी र ओरिया ल्याङ्ग्वेजमा पनि ट्रान्सलेट भएको छ। उहाँ साहित्य एकादमी अवार्डले सम्मानित हुनुहुन्छ 1993मा र त्यसको पश्चातमा उहाँलाई सिक्किम भानु पुरस्कार, डाक्टर शोभा कान्ति थेगिम स्मृति पुरस्कार अनि मदन व्याख्यानमाला पुरस्कारले पनि सम्मानित गरिएको छ। गभर्मेन्ट अफ इन्डिया, भारत सरकारले उहाँलाई फोर्थ हाइएस्ट सिभिलियन अनरको रूपमा पद्मश्रीले सम्मानित गरेको छ 2005मा। र उहाँको जुन चाहिँ साहित्यपट्टिको योगदान छ, त्यस योगदानको मूल्याङ्कन हामीले सायदै सिक्किमे समाजमा तौलेर सक्दैनौँ होला। आज भने यस विशेष कार्यक्रममा हामीसँग सानु लामा सर हुनुहुन्छ र सानु लामा सरलाई हामी हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। सर, तपाईँले आफ्नो बहुमूल्य समय दिनुभयो। हामी प्रश्नका सूचीहरू क्रमैवश राख्नेछौँ। विशेष गरी सर, तपाईँको अफिसियल नेम जीएस लामा भनेर छ, तर फेरि तपाईँलाई सानु लामा भनेर चिनिन्छ है।
हजुर
अब साहित्यमा तपाईँको विशेष धेरैवटा जुन चाहिँ प्रकाशित भएका लेखहरू छन्, कविताहरू छन्, अब यी कुराहरू, गीतहरू छन् सर, तपाईँले सानु लामा नि प्रयोग गर्नुभएको छ सर है, यसको कारण किन छ?
हो, विशेष हामी 3 भाइ छौँ र 3 भाइमा जेठा दाजु हुनुहुन्छ अनि म माइलो भएँ। र सानोमा हामीलाई ठुलो भाइ र सानो भाइ भनेर चिनिन्थ्यो घरमा। त्यो चाहिँ किनभने मेरो कान्छो भाइ चाहिँ धेरै पछि जन्मेको हो र त्यसले गर्दाखेरि सानो भाइ ठुलो भाइ सानो भाइ ठुलो भाइ भन्दा गाउँमा पनि त्यही कुरो फैलियो, सबैले सानो भाइ र ठुलो भाइ नै भन्थ्यो। त्यो पछि गएर त्यो एउटा नाम जस्तै बसिहाल्यो। र जब मैले साहित्य लेखनमा मैले आफ्नो कलम चलाएँ, त्यो कोसिस गर्दाखेरि के लेखौँ आफ्नो नाम भन्दाखेरि मेरो खास नाम चाहिँ गरुड सिंह लामा हो। गरुड सिंह लामा, तर अपभ्रंश भएर कतिले गदुल सिंह लामा भन्छ, त्यो होइन, त्यो रङ हो। र मैले चुने सानो लामा नै लेख्नु पर्यो आफ्नो लेखहरूमा भनेर स्कुलको म्यागजिनमा समेत मेरो सुरु भएको चाहिँ त्यही हो, स्कुलको म्यागजिनबाट लेखेर। र मैले त्यो स्कुलको म्यागजिनमा जुन लेख लेखेको थिएँ त्यसमा मैले सानो लामा नै लेखेँ, मैले गरुड सिंह लामा लेखिनँ। यद्यपि स्कुलमा मेरो नाम चाहिँ रेजिस्टरमा गरुड सिंह लामा हो र पछि गएर त्यो नाम नै मैले कन्टिन्यू गरेँ आफ्नो लेखमा, साहित्यिक क्रियाकलापमा मैले सानो लामा, अनि प्रायःले साहित्यिक क्षेत्रमा मलाई प्रायः सबैले सानो लामै भनेर चिन्छन्।
सर, तपाईँको जन्म 15 जुन 1939मा भएको है।
15 जुन 1939। हजुर,
अब 1939 भनेको त्यति बेला भारतवर्ष पनि स्वतन्त्र भएको थिएन।
थिएन।
अनि तपाईँलाई बाल्यकालको सम्झना कस्तो छ सर? त्यो समयकालहरू कस्तो थियो?
त 1939 सालमा मेरो जन्म भयो र तपाईँले भन्नुभएको जस्तो भारत समेत त्यति बेला अङ्ग्रेजहरूको उसमा थियो र स्वतन्त्रता प्राप्त गर्न सकेको थिएन। र यही एरिया हो मेरो घर, यो यसलाई पहिल्यैदेखि नै डेभलपमेन्ट एरिया भनेर आएको हो। र यहीँनिरै अहिले मेरो घर यो जहाँ छ त्यहीँ नै हाम्रो जन्म भएको हो। हामी सबै 5 बहिनी र 3 भाइ छोराहरूको जन्म यहीँ भएको हो। त्यस बेला विकास क्षेत्र भनेर अहिले जुन चाहिँ कङ्क्रिटको बिल्डिङहरू आएको छ डेभलपमेन्ट एरियामा, यो सब थिएन त्यति बेला। ठाउँ ठाउँमा घर थियो, कोही चित्राको, कोही टिनको। र हाम्रो बाल्यकाल चाहिँ यहीँ विकास क्षेत्रमै बितेको हो। बाल्यकाल अब हामीले कस्तो प्रकारले बितायौँ भने त्यति बेला अहिलेको जस्तो जमाना थिएन र हामीले, तर यसमा प्लस पोइन्ट के छ भने हामीले खेल्न पायौँ, ढुकुमुकु खेल्न पायौँ, गेगे रानी भन्ने खेल्न पायौँ, होइन? अन्त त्यो के भन्छ त्यो उफ्रिनेलाई अमराइट भन्छ, अमराइट भनेको सायद अमराइट भन्दै एमआई राइट भनेको, एमआई राइट भनेको होला। त्यस्तो खेल्यौँ, लिङ्गेपिङमा चढ्यौँ। त्यस्तो जुन कुरो चाहिँ आजकलको नानीहरूले खेल्न पाएनन्, त्यो प्रायः जस्तो नानीहरूलाई त्यो खेलबारे ज्ञान पनि छैन, उनीहरूले देखेनन् पनि, बुझेनन् पनि, अनि त्यसले गर्दा उनीहरू खेल्नु पाएनन्। तर म भन्छु हामी चाहिँ भाग्यशाली हौँ। र 1939देखिको इभन 1980को दशकसम्म पनि यो खेलहरू खेलिन्थ्यो, बाल्यकालको खेलहरू। र अब के लाग्छ भने मलाई नि, हामीले त त्यो सब खेल्यौँ, देख्यौँ र त्यो कुरोको सम्झना हामीलाई छ र त्यो कुरोको सम्झना लिएर नै आज यो उमेरमा म आइपुगेँ। तर आजको नानीहरूले चाहिँ भविष्यमा के चाहिँ लिएर जान्छ होला, आफ्नो बाल्यकालको सम्झना चाहिँ के चाहिँ लिएर जाला भने यो एउटा दुःखको कुरो हो। के गर्ने र यो टेक्नोलोजी जुन छ त्यसले अब यो बढ्दै गएको छ र कति कुरोहरू बिर्सेर गयो, कति नयाँ कुरोहरू आएको छ र त्यस्तै प्रकारले दुःख सुख झरी बादल हुँदै मेरो बाल्यकाल यो ठाउँमा बितेको हो।
सरलाई साहित्यको क्षेत्रमा र भाषाको क्षेत्रमा सिक्किमले चिनेको तपाईँ व्यक्ति हुनुहुन्छ है भने तपाईँको सर जुन योगदान छ साहित्यमा, त्यो सायद सिक्किमले अब अनेकौं कालसम्म यो योगदानहरूलाई यही योगदानको विषयलाई लिएर अरूले पनि प्रेरणाहरू लिन्छन् होला सर। अनि सँगसँगै जुन भाषाको विषय छ र साहित्यको विषय छ सर, तपाईँलाई लेखकको रूपमा चिनिन्छ, भाषा र साहित्यप्रतिको यो प्रेरणा सर तपाईँलाई कहाँबाट आयो, तपाईँको कसरी यसमा तपाईँले कदम चाल्नुभयो सर?
यसमा के छ भने 1940-50 को दशकदेखि सिक्किममा नेपाली भाषा साहित्यप्रति अलिअलि काम हुँदै आएको, त्योभन्दा अगाडि पनि धेर थोर काम भएको हो। र के थियो भने हाम्रो यो त्यति बेला सिक्किममा भनौँ न गान्तोकभित्र दुईटा स्कुल थियो, एउटा नेपाली कन्या पाठशाला भनेर अनि अर्को सर टाँसी नामग्याल हाई स्कुल भनेर त्यो थियो।
हजुर।
र त्यसमा एउटा चाहिँ थियो भुटिया स्कुल भनेर पनि थियो। त जम्मा तिनवटा जस्तो थियो त्यति बेला गान्तोकभित्र। र गान्तोकदेखि बाहिर अब यो चार जिल्लामा, पहिलाको चार जिल्लामा पनि थियो, तर चार जिल्लाको मुख्यालयमातिर मात्रै थियो र गाउँ बस्तीमा सानो सानो प्राइमेरी स्कुलहरू थिए। र गान्तोकमा चाहिँ नेपाली भाषाको लागि, नेपाली भाषा पढाउनको लागि, नेपाली पढाउनको लागि सिक्किमको महाराजाले नै हाम्रो रश्मि प्रसाद आले भन्ने हुनुहुन्थ्यो, उहाँ आसाममा जन्मिनु भएको र कटन कलेजबाट उहाँले के अरे आफ्नो शिक्षा लिनुभएको र उहाँलाई सिक्किममा बोलाइयो दरबारको तर्फबाट र सर टाँसी नामग्याल हाई स्कुलको उहाँ नेपाली टिचर हुनुभयो।
हजुर। हजुर। हजुर।
र तर के थियो भने त्यति बेलासम्ममा सिक्किममा नेपाली माध्यममा पढाइँदैन थियो, बरु बेसी चाहिँ हिन्दी माध्यमबाट पढाइन्थ्यो।
हजुर।
र त्यसले गर्दाखेरि हाम्रो रश्मि प्रसाद आलेज्यू जो हुनुहुन्थ्यो उहाँलाई अलिकति त्यो खट्क्यो र यस्तो त नहुनुपर्ने, नेपाली माध्यम नेपाली पढाइँदैन थियो त्यति बेला, हिन्दी पढाइन्थ्यो बरु।
हजुर।
र उहाँ सरले नै हामीलाई पछि भन्नुभएको र उहाँलाई त्यो आएपछि उहाँले नेपाली पढाउनुको लागि कोसिस गर्नुभयो र पछि उहाँ सफल पनि भयो। के थियो भने नेपाली पढाउनको लागि उहाँले आइतबार अथवा छुट्टीको दिनमा जो जो इच्छुक स्टुडेन्टहरू छ, विद्यार्थीहरू, ती विद्यार्थीहरूलाई आफ्नो क्वार्टरमा लगेर पढाउनुहुन्थ्यो नेपाली। र उहाँले नेपालीको पाठ्यपुस्तकहरू नेपालबाट झिकाउनु भएको अरे र त्यो पाठ्यपुस्तक झिकाएर नेपाली, अन्त पछि बिस्तारै बिस्तारै उहाँले भनभान गर्दा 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 नेपाली पढाउन सुरु भयो सिक्किमको सबै स्कुलहरूमा। र त्यस्तो प्रकारले उहाँ नेपाली पढाउनुहुन्थ्यो हामीलाई। र हामी क्लास 8-9 तिर हुँदाखेरि उहाँले नेपाली पढाउँदाखेरि एसे राइटिङहरू दिनुहुन्थ्यो।
हजुर।
अन्त उहाँले नै सब्जेक्ट पनि उहाँले दिन्थ्यो, तिमीले यो सब्जेक्टमा लेख, तिमीले यो सब्जेक्टमा, तिमीले यो सब्जेक्टमा भनेर हामीलाई भन्नुहुन्थ्यो। र मैले पनि लेखेको र विशेष गरिकन रश्मि प्रसाद आलेको जुन कोसिस थियो हामी र उहाँकोबाट हामीले प्रेरणा पायौँ। प्रेरणा पाएर म मात्र होइन, अरू हामी धेर त थिएनौँ, 4-5 जनाले चाहिँ नेपाली भाषालाई पछिसम्म पनि अँगालेर ल्याएको हो। र त्यस्तो प्रकारले लेख्दै गयो। अन्त पछि सिक्किमदेखि बाहिरको पत्र पत्रिकामा पनि मेरो सानो सानो लेखहरू, कथाहरू अनि गीतहरू जस्तो छापियो।
हजुर।
र त्यो छापिएपछि त्यसमा पनि सानो लामा भनेर, र त्यसले गर्दाखेरि के थियो भने जब मैले साहित्यमा पदार्पण गरेको चाहिँ स्वर्गीय रश्मि प्रसाद आलेज्यूको प्रेरणा र उहाँको कोसिसले।
सर, सिक्किममा धेरै नेपाली उपजातीय भाषाले मान्यता पाएका छन् है। तपाईँको अनुसार साहित्यको विकासको स्थिति सर अहिले कहाँ छ र सिक्किममा अघिल्लो समयसँग तुलना गर्दाखेरि के कस्ता कामहरू, ठुला कामहरू भएका छन् साहित्यमाथि सर?
साहित्यमा सिक्किमबाट राम्रै काम भएको छ। त्यस्तै कतिवटा विधामा निरन्तरता दिन नसकिए पनि कामहरू चाहिँ भएको हो। साहित्यमा यहाँबाट कथा कविताको किताबहरू पब्लिस भएको छ, ठुल्ठुला गद्यहरू पनि लेखिएको छ, काव्यहरू पनि लेखिएको छ, महाकाव्यहरू पनि लेखिएको छ र काम राम्रै नै हुँदै आएको हो। र जब यो नेपाली भाषाले राष्ट्रिय मान्यता पाउनुपर्छ भन्ने जुन चाहिँ आन्दोलन चलेर आयो, यो हुनु त प्रथम प्रथम भक्सु देहरादुनबाट यो कुरोको उठान भएको हो र त्यसपछि पछि यो सरेर आयो दार्जिलिङ, दार्जिलिङदेखि पूर्वाञ्चलपट्टि पनि यो एउटा अभियान नै चल्न थाल्यो, नेपाली भाषाले मान्यता पाउनुपर्छ र राष्ट्रको कन्स्टिट्युसनको 8औं अनुसूचीमा हाम्रो भाषा पनि दर्ता भएको हुनुपर्छ भन्ने जुन आन्दोलन दार्जिलिङमा थियो र 1975 सालसम्म, 1975 साल भनेपछि चाहिँ जब सिक्किम भारतमा विलय भएको हो 1975मा, जसको 50औं गोल्डन जुबिली स्वर्ण जयन्ती हामी अहिले मनाइरहेको छौँ, पालन गरिरहेको छौँ। र 1975 चाहिँ सिक्किमको इतिहासमा एउटा कुइनाटो जस्तो भयो र त्यो अघि पनि भाषाको के अरे काम भएको हो, सिक्किममा धेरथोर काम भएको हो। अनि त्यसको पछि पनि काम हुँदै आयो र जोरतोरले चाहिँ काम भयो यो सिक्किममा जब नेपाली भाषाले 8औं अनुसूचीमा अन्तर्भुक्त हुनुपर्छ, यो राष्ट्रिय मान्यता पाउनुपर्छ भन्ने कुरोमा सिक्किमले पछि लिड गरेको हो। अनि त्यसलाई लिड गर्ने हुनुहुन्थ्यो स्वर्गीय नरबहादुर भण्डारी, जसको अथक परिश्रमले गर्दाखेरि उहाँको जुन प्रकारको उहाँले काम गर्नुभयो नेपाली भाषालाई, यो त सबैलाई थाहा भएको कुरो, 1992मा भारतीय नेपाली राष्ट्रिय परिषद भन्ने थियो, त्यो भारतीय राष्ट्रिय परिषदको तत्वावधानमा यो सबै काम भयो र 1992 सालमा भारत सरकारले मान्यता प्रदान गर्यो नेपाली भाषालाई। र त्यसपछि सिक्किममा निकै नै जोडतोडले नेपाली भाषाको कामहरू भयो, कथा कविताहरू पुस्तकहरूको प्रकाशन भयो, सब कुरो भयो। त्यो एउटा राम्रो काम भएको छ। र पनि कतिवटा अडचनहरू, कति रोकावटहरूको सामना गर्नु पर्यो अनि अहिले पनि सामना गर्नु परिरहेको छ जो जति साहित्यमा लागेका छन्। र कस्तो हो भने सबै कुरो त ठिक छ, तर नेपाली पुस्तकहरूको लागि चाहिँ प्रकाशन र वितरण को बेचबिखन गर्ने चाहिँ राम्रो व्यवस्था छैन, राम्रो केही व्यवस्था नै छैन सिक्किममा।
हजुर
र त्यो हुनु अति जरुरी छ। र अहिले कस्तो हालत भएको छ भने हामी जो भाषा साहित्यमा लागेर केही लेख्ने गरेका छौँ, हामी लेख्छौँ, कथा होस् या कविता होस् या उपन्यास होस्, त्यो लेख्छौँ। लेखेर राखेपछि त्यसलाई प्रकाशन गर्ने कुनै संस्था छैन, कसैले पनि त्यो गर्दैन। अनि छपाउनु पर्यो भने आफैले छपाउनु पर्यो, त आफैले पनि जो जसले सक्छ आफ्नो यताउति गरेर दुःख सुख गरेर प्रकाशन गरिहाल्छ। त्यहाँदेखि अर्को समस्या खडा हुन्छ वितरणको लागि।
हजुर।
कसैले किताब राख्न मान्दैन, बिक्री हुँदैन नेपाली किताब भन्ने एउटा छ गुनासो। र पनि कतिवटा कुरोमा बिक्री भइरहेकै छ, बिक्री पनि हुँदैछ। त भनेको जस्तो अब जो विक्रेता छ उनीहरूको विक्रेताले उनीहरूले भनेको जति चाहिँ बिक्री हुँदैन होला, तर यताउति गरेर बिक्री हुन्छ, गर्दै पनि छ। र सिक्किम सरकारले यस विषयलाई पनि लिएर कतिवटा काम गरिएको छ र कतिवटा पुस्तकालयहरू भयो, तीहरूमा किताब बिक्री हुँदैछ र आफ्नो आफ्नो प्रकाशनलाई लिएर मान्छेहरूले सरकारसँग बिन्ती गरेर त्यो किताबहरू लिँदैछ। कतिवटा किताबहरू लिएर लाइब्रेरीतिर पनि राखिएको छ र पनि लेख्ने काम जारी छ साहित्यकारहरूकोबाट। तर अहिलेसम्म बिक्री, वितरण, प्रकाशनको समस्या भने यथावत नै छ।
सर, जब तपाईँ शासन व्यवस्थामा हुनुहुन्थ्यो, स्थानीय स्वशासनहरूको राजशासनको बेलामा हुनुहुन्थ्यो, त्यति बेला स्थानीयहरूको विकासको लागि यो साहित्य क्षेत्रमा कस्ता के प्रयासहरू गर्नुभयो सर?
राजशासन भन्नुभएको। अब यस कुरोको उत्तरमा फेरि स्वर्गीय रश्मिप्रसाद आलेकै कुरा आउँछ र उहाँले जुन प्रकारले नेपाली भाषा साहित्यको लागि सिक्किममा जोड गर्नुभएको हो र उहाँले नै एउटा सानो संस्था जस्तो खोलेर उहाँकै एउटा घरको एउटा कमरामा साहित्यको बारेमा चर्चा हुन्थ्यो, भेटघाट हुन्थ्यो त्यहाँनिर सबैजना।
के कुरो? हजुर
र राजशासनको टाइम थियो त्यस बेलामा र त्यस बेलामा नेपालबाट भवानी भिक्षु आउनुभएको थियो सिक्किममा र उहाँले चाहिँ नेपालको एउटा नेपाली साहित्यकार सम्मेलन र यस्तै के नाम थियो त्यो नेपाली, र त्यसको लागि चाहिँ नेपालको चाहिँ के थियो भने नेपालदेखि बाहिर पनि त्यसै गरेर भारतमा भयो र त्यो खालको संस्था स्थापना गरेर नेपाली भाषा साहित्यलाई चाहिँ अगाडि बढाउने त्यो एउटा आयोजन गरेको थियो नेपालले।
हजुर हजुर
र जसको लागि चाहिँ नेपालबाट प्रसिद्ध कथाकार भवानी भिक्षु सिक्किममा पनि आउनुभएको थियो र उहाँले लक्ष्मीप्रसाद आलेज्यूलाई भेट्नुभयो र हामी पनि गएको थियौँ र भेट गरेर।
हजुर
तर त्यो बेला राजशासनको समय थियो र त्यति साह्रो खुलेर चाहिँ काम गरिँदैन थियो त्यस बेलामा, बा नचाहेर हो या कसैले रोकेर हो भने जस्तो काम चाहिँ भएन। त त्यस्तो समयमा भवानी भिक्षु सिक्किममा त्यस्तो खालको संस्था खोल्न उहाँले दार्जिलिङमा पनि खोल्यो, नेपाली साहित्य परिषद भनेर उहाँले खोल्नुभयो, आसाममा पनि खोल्यो, यता बनारस भाक्सुतिर पनि उहाँ गएर पछि अन्ततिर चाहिँ सिक्किममा आउनुभएको रहेछ र हामीले खोल्ने निश्चय गऱ्यौँ।
हजुर हजुर
आले गुरुबाउले नै यो खोल्नुपर्छ, हुनुपर्छ भने त्यो चाहिँ संस्था यहाँ खोलेपछि नेपालले पुस्तकहरू पनि दिने र त्यो पुस्तकहरू पढिओडिकन वितरण गर्ने, यहाँनिर सार्वजनिक गर्ने एउटा उहाँको रहेछ।
हजुर
राम्रो कुरो हो नेपाली भाषा साहित्यलाई अगाडि बढाउने काममा। र तर त्यस बेला राजशासन हुनको भएको बेलामा र हाम्रो लक्ष्मीप्रसाद आले सरले चाहिँ उहाँले भन्नुभयो यो हुनसक्छ सिक्किममा, त हामी यहाँनिर अब किन यो मही माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो यो संस्था नै खोल्नु छ भने हामी राजाकमै जाउँ, महाराजाकोमा गएर उहाँलाई बिन्ती गरौँ भनौँ भनेर नि त्यो गरेर भवानी भिक्षुलाई अनि उहाँले एपोइन्टमेन्ट पनि पाउनुभयो दरबारमा र भवानी भिक्षुलाई लगेर उहाँ जानुभयो दरबारमा र उहाँले एक्सप्लेन गर्नुभयो यस्तो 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 यो एउटा उहाँको प्लान छ र यो सिक्किममा भयो भने चाहिँ साहित्यको लागि अलिक राम्रो हुन्छ भन्दाखेरि अन्त दरबारले पनि हुन्छ गर्नुहोस् भन्नुभयो र त्यो संस्था हामीले खोलेको थियौँ र त्योबाट राम्रो काम भयो राजशासनको टाइममा र त्यो बढ्दै गयो।
हजुर।
त्यति नै बेला यहाँ के अरे युथ लाइब्रेरी भन्ने खोलियो, त्यो यङ केटा भाइहरूले खोल्यो। युथ लाइब्रेरीले ठुलो काम गर्यो, लाइब्रेरी खोलेर भाषा साहित्यलाई अगाडि बढाउनु, यो पनि राजशासनकै टाइमको कुरो हो र ठुलो काम गरेको थियो नेपाली भाषा साहित्यलाई अगाडि बढाउने काममा। त्यस्तो प्रकारले हुँदै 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 आएर 1975 साल आएपछि त्यहाँदेखि यता त खुल्लम खुल्ला भइगयो त्यसमा। अनि 1992 सालमा नेपाली भाषाले संवैधानिक मान्यता पाएपछि त भाषालाई अघि बढाउने कुरोमा सबै जमर्को गरेर सबैजना उठेको हो।
सर, 1960मा तपाईँ तकरिबन 22 सालको हुनुहुन्थ्यो है, त्यति बेला तपाईँले कस्तो प्रकारको रूपान्तरण र घटनाहरू अनुभव गर्नुभएको थियो सर?
एक प्रकारले त्यो बेलामा भाषा साहित्यलाई र अरू कुरो सामाजिक कुरो लिएर पनि एउटा जागरुकता चाहिँ आउँदै थियो, मान्छेहरूमा नि जागरुकता आउँदै थियो। र त्यति बेला हामी सबैले दार्जिलिङलाई हेर्थ्यौँ अनि दार्जिलिङले जे गर्दैछ, जुन काम गर्दैछ, हामी पनि त्यसलाई पछ्याउने काम गर्थ्यौँ। र कतिवटा कुरामा भाषिक कुरोमा भने हामी नेपाललाई नै हेर्थ्यौँ।
हजुर
र अहिले अचेल पनि आजकल पनि धेर थोर हामी नेपालमाथि नै आश्रित छौँ, कतिवटा कुरामा कति डिपेन्ड गर्छौँ हामी। र त्यसो त अहिले जुन प्रकारले भाषा साहित्य बढेर गएको छ, अब हामीलाई त्यस्तो प्रकारको आश्रय लिने जस्तो त लाग्दैन। र पनि 1960 को दशकमा चाहिँ एउटा हुनु हो, तपाईँले जुन वर्ड लाउनुभयो रूपान्तरण भने सही शब्द तपाईँले लाउनु, त्यो रूपान्तरण अवस्थामा थियो 60को दशकमा।
हजुर।
र त्यति बेला नै कतिपय किताबहरूको प्रकाशन भएको थियो, भाषा साहित्य लिएर कथाहरू भयो, कविताहरू भयो, अनि नाटक पनि गरिन्थ्यो। धेरै कतिपय नाटकहरू मञ्चन पनि भएको हो, गान्तोकमा मात्र होइन तर सिक्किमको अन्य क्षेत्रहरूमा पनि भएर एउटा जागरुकता आउँदै गरेको समय थियो 1960को दशकदेखि यता।
सर, तपाईँ सरकारी कर्मचारीको रूपमा तपाईँले 38 वर्ष सेवा पुर्याउनु भयो अनि त्यो प्रमुख इन्जिनियरको रूपमा तपाईँ सेवानिवृत्त पनि हुनुभयो। सर, राज्य बन्नु अघि र पछि ब्युरोक्रेसीमा सर के कस्ता चुनौतीहरू थिए, के कस्ता डिफ्रेन्सेसहरू थिए भनौँ न सर?
यो 1975को अघि पनि शासनमा राम्रो व्यवस्था थियो अनि सबै विभागहरू थिए। जुन 1975को बादमा विभागहरू आयो त्यो सबै नै जस्ताको तस्तै थियो। त्यसले गर्दाखेरि एउटा शासनमा नि एडमिनिस्ट्रेसनमा त्यस्तो साह्रो गाह्रो परेन। जब 1975देखि सिक्किम जब एउटा भारतको एउटा अङ्ग, अभिन्न अङ्ग बन्यो, त्यो सिफ्ट हुँदाखेरि कुनै प्रकारको कठिनाई भोग्नु परेन सिक्किमले। र सिक्किम 1975को अघि के कस्तो माहौल थियो त्यही त कुरो होइन।
हजुर
र विशेष गरिकन के थियो भने म ग्रामीण क्षेत्रमा झन्डै 29 वर्ष मैले काम गरेको हो ग्रामीण क्षेत्रमा।
हजुर हजुर
र ग्रामीण क्षेत्रकै कुरो लिएर म यहाँ भन्न चाहन्छु। र 1975को अगाडि ग्रामीण क्षेत्रमा त्यति राम्रो व्यवस्था थिएन।
हजुर। त्यसमा सरको भूमिका ठुलो छ भन्ने पनि सुने।
थियो सानो सानो पुलहरू बनाइन्थ्यो, प्राइमेरी स्कुलहरू, तर कम्ती जग्गामा त्यस्तो थियो। र 1968 सालमा हो म स्टेट पिडब्ल्युडीबाट मेरो ट्रान्सफर भएर यो प्लानिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्टमा गएँ। र प्लानिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्टमै यो एउटा विभाग बन्यो, ग्रामीण विकास भनेर।
ग्रामीण। हजुर
र त्यसले काम चाहिँ विशेष मेरो ट्रान्सफर भएर गएपछि इन्जिनियरमा म एकजना मात्रै, र सिक्किममा 4 डिस्ट्रिक्टमा 4जना ओभरसियर भन्थ्यो त्यति बेला, 4जना। अनि त्यो एकजना ओभरसियरले त्यो होल डिस्ट्रिक्टलाई, जिल्लालाई हेर्नु पर्थ्यो। र त्यसले गर्दाखेरि मैले सम्झेँ अब म गएर त्यो विभागमा, म त त्यो विभागको प्रमुखमै भएँ, किनभने अरू इन्जिनियर त थिँदै थिएन। अनि बिस्तारै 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 त्यसलाई गरेर अब जस्तो काम हुन्थ्यो त्यति बेला चाहिँ यो मुढे पुल बनाउनु र कुलो खन्ने काम मात्रै हुन्थ्यो।
हजुर
त म गएर चाहिँ त्यहाँदेखि त्यो के अरे फुटपाथ हिँड्ने बाटो बनाऊ, अनि हिँड्ने बाटोलाई फाँडफुँड गरेर त्यो अलिकति काटेर लेभल गरेर मात्रै, पहिला त्यस्तो थियो।
हजुर।
र मैले चाहिँ सम्झेँ कमसेकम 4 फिटको बाटो होस् अनि त्यसमा सोलिङ लगाएको होस्।
भनेर नि, त्यसमा पानीको नाला पनि अलिकति मिलाएर राख्ने, त्यस्तो प्रकारले अलिक भिन्नता आयो। त्यहाँदेखि प्राइमेरी स्कुल बनिनुपर्छ ठाउँ ठाउँमा भन्ने भयो। र जिल्ला जिल्लाको मुख्यालयतिर मात्रै त्यस बेला थियो प्राइमेरी स्कुल, त्यहाँदेखि अरू कति ठाउँमा चाहिँ यो प्राइमेरी स्कुल थियो, तर एउटा एसोसिएसनले या समाजले त्यो चलाउने गर्थ्यो। र तर 1973 सालमा नै रुरल डेभलपमेन्ट डिपार्टमेन्टमा, ग्राम विकास विभागमा को चाहिँ एउटा स्थापना भयो, अलग्गै विभाग, रुरल डेभलपमेन्ट डिपार्टमेन्ट भनेर अलग्गै एउटा डिपार्टमेन्ट खडा गर्यो सरकारले।
हजुर।
यो 1973 सालको कुरा है।
हजुर।
अनि त्यसको सचिवको लागि, सेक्रेटरीको लागि चाहिँ श्री पूर्ण कुमार प्रधान, जो अहिले पनि हुनुहुन्छ, हजुर, उहाँ पछि उहाँ चिफ सेक्रेटरी भएर रिटायर हुनुभयो र उहाँलाई सेक्रेटरी बनाएर सरकारले पठायो।
पीके प्रधान। हजुर।
अनि 1973 सालदेखि नै जब मिस्टर पूर्ण कुमार पीके प्रधान आउनुभयो, ल उहाँ एकदमै अनुभव मान्छे हुनुहुन्छ उहाँ, किनभने उहाँले डिस्ट्रिक्टमा धेरै काम गरेको हुन कारणले सिक्किमभित्र ग्रामीण क्षेत्रको लागि के चिज चाहिँ पहिले दिनुपर्छ, के चिज चाहिँ बादमा दिनुपर्छ अनि कस्तो कस्तो प्रकारले दिनुपर्छ भन्ने उहाँलाई धेरै अनुभव थियो। र उहाँको मार्गदर्शनमा छोटो समयमा नै रुरल डेभलपमेन्ट डिपार्टमेन्ट एउटा विकसित भएर गयो र कतिवटा त्यो एउटा मूलभूत आवश्यकताहरू ग्रामीण क्षेत्रमा मान्छेलाई के को आवश्यक हुन्छ, पहिले त पिउने पानी हो, त्यहाँदेखि शिक्षाको लागि स्कुल भयो, अनि दबाई पानीको लागि हस्पिटल, माने यस्तो कतिवटा मुख्य मुख्य कुरोहरूको चाहिँ एउटा लिस्ट बनाएर, सूची बनाएर त्यो मुताबिक चाहिँ ग्रामीण विकास विभागले काम सुरु गर्यो र पछि त्यो बढ्दै गयो।
हजुर। अस्पताल। हजुर।
अन्त जब कुलो बनाउनु पर्यो, खेतको लागि कुलो बनाउनु, त्यति बेला त खालि कुलो खनेर, माटो खनेर मात्रै त्यति बेला कुलो थियो र त्यो एक साल चल्थ्यो, दुई साल चल्थ्यो, त्यहाँदेखि पहिरो लाग्थ्यो या के हुन्थ्यो कस्तो, र त्यो पक्का एकदम सिमेन्टको नाला बनाउने सुरु भयो। अनि नालामा मुडे पुलको चलन थियो ठाउँ ठाउँमा।
हजुर।
मुडे पुलको बत्ती कि त काठको पुल कि त फलामको लट्ठा लगाएर झोलुङ्गे पुल बनाउने त्यो पनि सुरु भयो।
हजुर।
यो सबै काम अनि पिउने, विशेष गरेर पिउने पानी, यसमा चाहिँ के छ भने भारत सरकारको नि उहाँको एकदमै ठुलो यसलाई दिएको थियो, के अरे हुनुपर्छ पिउने पानी चाहिँ भनेर भारत सरकारको पनि यो वाटर सप्लाई स्किम भनेर चल्दै थियो। त्यसमाथि अझ त्यसलाई द्रुतता दिनको लागि, अझ बढी विकसित गर्नका लागि चाहिँ accelerated rural water supply scheme भनेर यो भारत सरकारको आयोजनामा भएको हो।
हजुर।
र त्यो जब सिक्किममा लागू भएपछि त प्राय जस्तो जम्मै सिक्किमको प्रत्येक भिलेजमा एक्सिलरेटेड रुरल वाटर सप्लाई त्यो स्किमको मार्फत पिउने पानीको बन्दोबस्त गरिएको हो। अनि त्यसपछि अर्को आवश्यकता के थियो भने रुरल सेनिटेसन, शौचालयहरू बनाउनु पर्ने।
हजुर।
त्यति बेलासम्ममा बहुत थोरै मान्छेकोमा मात्रै त्यस प्रकारको शौचालय थियो। बाँकी जति गाउँलेहरू थियो उनीहरू सहर बजारदेखि बाहिर गाउँमा बस्नेहरू मान्छेहरू त्यसै खुला ठाउँमा उनीहरूले गर्नु पर्थ्यो।
हजुर।
र यो शौचालयको काम पनि द्रुत गतिमा चलेर र आज हामी गर्व गर्न सक्छौँ, सिक्किमको ग्रामीण क्षेत्रमा प्रत्येक घरमा शौचालय रहेको छ, प्रत्येक ठाउँमा प्राइमेरी स्कुल, त्योभन्दा माथि हाई स्कुलसम्म पुगेको छ। त्यस्तो प्रकारले मिस्टर पीके प्रधानको अगुवाईमा ग्रामीण विकास विभागले जति सक्दो प्रयास गरेर मूलभूत आवश्यकताहरू के छ ग्रामीण क्षेत्रमा, ती आवश्यकताहरू मुताबिक रुरल डेभलपमेन्ट डिपार्टमेन्टले काम गरेको हो।
सर, तपाईँ भारतीय नेपाली राष्ट्रिय परिषदको संस्थापक हुनुहुन्छ अनि राष्ट्रिय पुस्तक न्यासको सम्पादकीय सल्लाहकार मण्डलको सदस्य पनि हुनुहुन्छ।
र नेपाली साहित्य परिषद सिक्किमको महासचिव हुनुहुन्छ। 2005मा सर तपाईँलाई पद्मश्रीले पनि सम्मान गरियो।
हजुर।
यी सम्पूर्ण अनुभवहरूको आधारमा सर आजका युवा पुस्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर?
अब मैले अघि नै भने कतिपय गुनासोहरू छ साहित्यमा काम गर्नेहरूको लागि, कवि होस् या कथाकार होस् या निबन्धकार होस्, अगाडिको जुन गुनासो थियो अब त्यो गुनासोकै पछि लागेर पनि भएन। र आज अचेल त सिक्किमभित्रै नभए पनि सिक्किम बाहिर प्रकाशनको धेरथोर व्यवस्था गरिएको छ र कतिपय प्रकाशकहरू पनि अब आएका छन् र उनीहरूको मार्फत आफ्नो जति पनि लेखहरू छ, पाण्डुलिपिहरू छ, प्रकाशन गर्न सक्छ।
हजुर
र साहित्यको विधाहरूमा कथा, कविता, समालोचना आदि त हुँदैछ नै। कतिपय मानिसहरूको, लेखककै कविहरूको नै गुनासो छ धेरथोर, तर अब गुनासो मात्र गरेर भएन, काम पनि गर्नुभयो। भाषा साहित्य अब भाषाले मान्यता पाउनुपर्छ भने भारत सरकारले मान्यता पनि दिइहाल्यो र अब आफैले कोसिस गरेर यो जुन प्रकारको हाम्रो भाषा साहित्य छ त्यसलाई अगाडि बढाउने, त्यसलाई द्रुतता दिने काम हामीले गर्नु पर्यो। तर भाषा साहित्य भन्दा पनि अर्को कुरो के आउँछ भने कथा, कविता इत्यादि त लेखिँदैछ, छापिँदैछ, तर कतिवटा विधा छ जसमा चाहिँ हुनुपर्ने जति काम भएको छैन।
हजुर
र त्यो विधामा पहिलो त हो बाल साहित्य।
हजुर
बाल साहित्यमा म भन्छु सिक्किम मात्र होइन, नेपाली भाषा साहित्य नै गरिब छ।
हजुर।
त्यो हुनुपर्ने जति बाल साहित्यको काम भएको छैन। र हाम्रो भाषा साहित्यलाई अगाडि बढाउनको लागि, त्यसलाई समृद्ध बनाउनको लागि साना बालबालिकाहरूदेखि नै हामीले सुरु गर्नुपर्ने हो। र यसको व्यवस्था सिक्किममा मात्र होइन, तर भारतीय नेपाली भाषा साहित्यमा यो बाल साहित्यको कमी छ। काम नभएको होइन, काम पनि भएको छ। आसामतिरबाट काम भएको छ, दार्जिलिङबाटै, सिक्किमबाट नै काम भएको छ, तर हुनुपर्ने जति काम चाहिँ बाल साहित्यमा भएको छैन। यो कुरो म सधैँ भन्ने गर्छु र सबैलाई आह्वान पनि गर्छु, छन् बाल साहित्य लेख्नेहरू पनि, र उहाँहरूले अझ बढी मात्रामा काम गर्नुपर्छ भन्ने छ।
सो साहित्यको शिक्षा प्रणाली विषयलाई लिएर हामी कुरा गर्नेछौँ सर। अहिले भने सर, जहाँ बग्छ टिस्टा रङ्गीत, यो अमूल्य गीत तपाईँले लेख्नु भएको र सङ्गीतबद्ध गर्नुभएको, आजसम्म पनि यो गीत विद्यालय, सरकारी कार्यक्रम र प्रमुख समारोहहरूमा गाइन्छ। टिस्टा र रङ्गीत सिक्किमका दुई जीवनदायिनी नदीहरू पनि हुन् र तपाईँले यो गीत मार्फत राज्यको आत्मालाई प्रवाह जस्तै प्रस्तुत पनि गर्नुभएको छ। यो गीत सृजना गर्नुमा सर प्रेरणा कहाँबाट आयो र यसको शब्द र भावनाले सिक्किमको संस्कृति र एकतालाई तपाईँको दृष्टिमा कसरी प्रतिबिम्बित गर्छ?
जहाँ बस टिस्टा रङ्गीत गीत बारेमा के थियो भने 1960को दशकमा यहाँ गान्तोकमा एउटा संस्था थियो जसको नाम सङ्गीत कला केन्द्र। संस्था अहिले पनि छ, तर त्यति साह्रो त्यसमा चलेको चाहिँ छैन। र त्यो सङ्गीत कला केन्द्रमा 4-5 जना साथीहरू थिए जसलाई चाहिँ सङ्गीतप्रति रुचि थियो र बेलुका बेलुका भेटघाट गरेर गाउनेले गाउँथ्यो, बजाउनेले बजाउँथ्यो र त्यस्तो एउटा थियो। र त्यो सङ्गीत कला केन्द्रमा म पनि एकजना मेम्बर थिएँ। र त्यस बेला के एउटा प्रोग्राम थियो सङ्गीत बारेमा, र त्यो भेराइटी सो भन्थ्यो त्यति बेला, त्यो एउटा सो थियो। त्योमा चाहिँ सङ्गीत दिने चाहिँ यो सङ्गीत कला केन्द्रलाई जिम्मा दिएको थियो र त्यो केन्द्रले चाहिँ सङ्गीत प्रोभाइड गर्नुपर्ने। र त्यहाँनिर कुरा भयो यो भेराइटी सोको अगाडि एउटा ओपनिङ सङ त हुनुपर्ने, त्यो ओपनिङ सङ छैन भन्ने कुरो भयो।
हजुर
र एकजना भाइ थियो जसको नाम चाहिँ दुष्यन्त लामा हो, तिनी अब रहेनन्। र त्यो भाइले मलाई भन्यो, दाजु तपाईँ लेख्नुहोस् एउटा ओपनिङ सङ।
र त्यसलाई नै सङ्गीतबद्ध गरेर लौँ, ओपनिङ सङ बिनाको भेराइटी सो त हुँदैन, नगरौँ भने भयो। अन्त मैले हुन्छ म कोसिस गर्छु भने। अन्त म 60को दशकमा एउटा रहर लागेर म गीत लेख्ने भएको थिएँ र त्यस्तो गीत लेख्ने भएको र त्योभन्दा अगाडि कतिवटा गीतहरू लेखेको हुनाले त्यो भाइले पनि मलाई भने लु एउटा ओपनिङ सङ लेख्नुहोस् त। त्यहाँदेखि मैले विचार गरेँ अब यो ठिकै छ नि त, सिक्किममा मञ्चन गर्ने हो त्यो भेराइटी सो र सिक्किमकै बारेमा होस्, सिक्किमको एउटा प्रस्तुत गरौँ सिक्किमलाई भन्ने। र मैले भने मलाई 2 दिनको टाइम देऊ, म कोसिस गर्छु लेख्ने भने। अन्त बेलुका सम्झेँ मैले कसो गरौँ भने, र त्यहाँदेखि मलाई आयो मनमा यो जहाँ बग्छ टिस्टा रङ्गीत। अब हामीले सिक्किमलाई प्रस्तुत गर्दा त टिस्टा रङ्गीत र कञ्चनजङ्घा हो, यो तिनवटा कुरा हामी प्रस्तुत, यो तिनवटा कुराले हामी सिक्किमेलाई चिन्छ।
हजुर, चिन्नुहोस्। हजुर
र त्यो गर्दा अन्त जहाँ बग्छ टिस्टा रङ्गीत है, जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, जुन कञ्चनजङ्घाको माला छ त्यो असीम छ। टिस्टा रङ्गीतले हाम्रो कति जमिनहरू सिँचाइ गरेको छ, पिउने पानी प्रोभाइड गरेको छ, धेरै कुरोको सुविस्ता हामीलाई दिएको छ। र यिनीहरूकैलाई नै गीतमा हालौँ भनेर मैले जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, अनि यही हो हाम्रो धनको देश, तपोवन होस् प्यारो सिक्किम।
हजुर,
सिक्किम यस्तो जग्गा हो जहाँ चाहिँ ऋषिमुनिहरूले तप गर्ने जग्गा हो, तपोवन हो सिक्किम भनेको। त्यो लगाएर मलाई र त्यस्तो प्रकारले यो गीत लेखियो। र मलाई गीत लेख्नु झन्डै 2 बेलुकी लागेको थियो। त्यो भाइले आधा घन्टामा म त त्यो गीतलाई सङ्गीतबद्ध गरेको हो, दुष्यन्त लामाले सङ्गीतबद्ध गरेको हो यो गीत।
गाए जानु भयो।
र दुष्यन्त लामा कस्तो मतलब व्यक्ति थिए भने उनलाई सङ्गीत विषयमा उनको कुनै मतलब थ्योरिटिकल ज्ञान थिएन उसलाई, र पनि उसले धेरै गीतहरूको सङ्गीतबद्ध गर्यो, धेरै राम्रो प्रचलित गीतहरू। मेरै गीतहरूमा उनले जहाँ बग्छ टिस्टा रङ्गीत एउटा भयो, र अर्को हाम्रो चेलीहरूको बिहा गरेपछि आफ्नो घरमा जानु पर्यो नि, लोग्नेको घरमा, त्यो विषयमा मैले लेखेको एउटा गीत छ।
हजुर हजुर,
भाइहरूले सुनेको छ कि छैन त्यो नि, बालापनको आँगन त्यागेर।
बालापनको आँगन त्यागेर।
हजुर, यो गीत लेखेको थिएँ मैले। यो गीत पनि दुष्यन्त लामाले नै सङ्गीतबद्ध गरेको र त्यस्तो धेरै गीतहरू उसले सङ्गीतबद्ध गरेको थियो। त्यस्तो प्रकारले यो जहाँ बग्छ टिस्टा रङ्गीत एउटा ओपनिङ सङ भएको थियो। अनि त्यो कार्यक्रममा चाहिँ त्यति बेला उस थियो राजाको जन्मदिन चाहिँ 4 अप्रेलमा मनाइन्थ्यो त्यति बेला, र अहिले पनि 4 अप्रेलमा सानोतिनो सभाहरू गरिन्छ, सम्झना गरिन्छ चोग्याललाई।
हजुर
र 4 अप्रेलको दिन खुसीको कुरो के थियो भने त्यसमा सिक्किमको महाराजा महारानी पनि आउनु भएको थियो त्यो प्रोग्राममा, र त्यो भयो त्यहाँनिर यो प्रथम प्रथम पेस गरिएको थियो त्यो भेराइटी सोमा जहाँ बग्छ टिस्टा रङ्गीत।
हजुर हजुर हजुर। यो गीतले सिक्किमको जनताको मन मा जुन चाहिँ भावना सृजना गरेको छ, जुन चाहिँ सम्बन्ध बनाइएको छ, अझै गहिरो सम्बन्ध बनाएको छ, यो तपाईँको लागि चाहिँ व्यक्तिगत रूपमा कस्तो अनुभव हो?
अब मैले लेखेको गीत दुष्यन्त भाइले सङ्गीतबद्ध गरेको, आफ्नो जुन चाहिँ सिर्जना छ त्यो राम्रो भएको सिर्जनाले कस्तो मनमा अझै एउटा प्रेरणा पनि दिन्छ र अझै लेखौँ, अझै केही गरौँ, भाषा साहित्यको लागि केही गरौँ, सङ्गीतको लागि केही गरौँ भन्ने एउटा हुन्छ, गर्व पनि लाग्छ आफैलाई, खुसी पनि लाग्छ र त्यस्तो हो।
सर, तपाईँको लेखनी र सेवालाई भविष्यका पुस्तासम्म पुर्याउन अहिलेको शिक्षा प्रणालीमा कस्ता सुधार वा समावेशीकरण आवश्यक छ भन्नुहुन्छ?
मेरो कतिपय लेखहरू छ त्यो त पाठ्यपुस्तकहरूमा हालिएको छ र कथाहरू भयो, कविताहरू भयो, पाठ्य पुस्तकमा समावेश भइसकेको छ। अब जस्तो यो गीत जहाँ बग्छ टिस्टा रङ्गीत नै प्रायः जस्तो स्कुलमा यो मर्निङ प्रेयर भएको छ र त्यस्तो प्रकारले हुँदैछ। र भविष्यमा पनि पाठ्यपुस्तकमा हाल्छन् होला कतिवटा काम लाग्ने कुरोहरू छन् भने।
सर, अहिलेका युवाहरू साहित्यमा धेरै सक्रिय पनि छन् अनि तपाईँले उनीहरूको प्रयासलाई कसरी हेर्नुहुन्छ र साहित्यको क्षेत्रमा नयाँ पुस्ताबाट तपाईँलाई कस्तो आशा छ?
अब जसमा युवा वर्गहरूलाई म के भन्न चाहन्छु भने अघि पनि मैले भने कतिवटा विधाहरू छ नेपाली साहित्यमा जसमा भने जति काम भएको छैन भनेर। र युवाहरूलाई के भन्न चाहन्छु भने उनीहरूले साहित्यमा प्रवेश गरेपछि एउटा साहित्यप्रति एउटा उनीहरूको विश्वसनीयता जाग्नुपर्छ, आफै एक जागरुकता हुनुपर्छ अनि समाजलाई अनि विशेष गरिकन पाठक वर्गलाई चाहिँ के चाहिन्छ, कस्तो साहित्य चाहिन्छ त्यसपट्टि पनि आफूले ध्यान दिनुपर्छ। हुन त आफ्नै एउटा लेखकहरूको भावना हुन्छ, त्यो भावना मुताबिक लेख्ने गर्छन्, त्यो सही कुरो हो, राम्रो हो। तर पाठकलाई पनि आफ्नो मनमा राख्नुपर्छ। आफूले कुनै सिर्जना गर्दाखेरि, कुनै कविता लेख्दा, कथा लेख्दा पाठकलाई पनि आफ्नो मनमा लिनुपर्छ र उसको चासो। अहिले के भएको छ भने किताब बिक्री हुँदैन भन्ने कुरोमा र हामीले पाठकलाई सोचेर लेखेको छौँ कि छैनौँ हामी लेख्नेहरूले, र त्यसै किताब बिक्री हुँदैन भन्नु पनि दोष पनि लाउनु भएन। राम्रो किताब छ भन्ने पढ्छन् मान्छेले, सबैले पढ्छन् र त्यस्तो प्रकारले। अनि समसामयिक व्यवस्था कस्तो छ, सामाजिक व्यवस्था, र त्यस कुरोलाई पनि राख्नु पर्यो, त्यस कुरोलाई पनि याद गरेर हामीले लेख्नु पर्यो र समाजलाई के चाहिन्छ, कस्तो हुने। किनभने लेखकले चाहिँ साहित्यको मार्गमा समाजलाई डोर्याउँछ र हामी लेखकहरू जसले लेख्छ र जे पनि लेख्छौँ समाजले पत्याइदिन्छ। त्यसले गर्दाखेरि हाम्रो एउटा जिम्मेवारी छ, सही कुरो हामीले लेख्नुपर्छ र हाम्रो सही विचार, सही दृष्टिकोण हामीले समाजमा पुर्याउनुपर्छ, पाठकहरूमा पुर्याउनुपर्छ। यो कुरोलाई ध्यान दिनु अति आवश्यक छ। र म त यही भन्छु, अब युवकहरूलाई, भाषा साहित्यमा भर्खर भर्खर लागेकोहरूलाई यी सब कुरोको ध्यान मनमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार हो।
सरलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामीले आज मई 16 हामीले स्टेटहुड डे भनेर पालना गर्न गएका छौँ र हामी आशा राख्छौँ कि यो इन्टरभ्यू हजुरहरूलाई राम्रो लाग्यो होला। अन्य इन्टरभ्यू पनि हजुरहरूको साममा हामी ल्याउनेछौँ। यो सालभरि नै हामी विभिन्न विभिन्न व्यक्तित्वहरूसँगको इन्टरभ्यू हजुरहरूको सामुमा ल्याउनेछौँ। यो 50 वर्षको खुड्किलो सिक्किमले जुन हिसाबले टेकेको छ, यसमा धेरै धेरै अनुभवहरू बटुलेका व्यक्तित्वहरूसँग हामी वार्तालाप ल्याउनेछौँ। हजुरहरूको सामुमा जोडेर बस्नुहोला नर्थ इस्ट वेबसाइटसँग। म ललित दाहाल।